देश बचाउँ, यहाँ रहेका व्यवसायहरूलाई बचाउँ, यहाँ रहेका गरिब सुकुम्बासी भूमिहीनहरूलाई बचाउँ। यो सबै ब्याङ्कहरूमा ताला लाउने, लघु वित्तहरूमा ताला लाउने, सहकारीहरूमा ताला लाउने र गरिब जनतालाई मर्न नदिने, यहाँको जनताहरूको अभिभावक बनेर उभिने हामीले प्रण गरेका छौँ। यो सारा व्यवसायहरू आज समस्यामा हुनुहुन्छ। यो प्रत्येक व्यवसायीहरूले ऋण तिर्न सक्ने हैसियत छैन अहिले। भुटानी शरणार्थी काण्डको संलग्नता केपी ओली, 70 करोडको काण्ड केपी ओली, 33 किलो सुन काण्ड केपी ओली, बालुवाटार काण्ड केपी ओली, बाइबडी काण्ड केपी ओली, यति ओम्नी काण्ड केपी ओली, अरुण 3 अरुण थर्ड काण्ड केपी ओली, पानी ट्याङ्की मुनि पैसा लुकाउने काण्ड केपी ओली, एनसेल काण्ड केपी ओली, भ्यू टावर काण्ड केपी ओली, रेल ल्याउने नाममा उसको सबै भ्रष्ट गर्ने केपी ओली, त्यसलाई संरक्षण गर्ने केपी ओली। हामी अन्तिम लडाइँ लड्नको लागि हामी राखे जुलाउँदैछौँ। त्यो साङ्केतिक हो, त्यसले सारा हाम्रा पहिचान बिरो*धीहरुलाई जलाउनको निमित्त हामी अगाडि बढेको म यहीँबाट घोषणा गर्न चाहन्छु। राष्ट्रिय मुक्तिको आन्दोलन लड्नुपर्छ, पहिचानको आन्दोलन लड्नुपर्छ। पहिचान सबैको प्रिय हुन्छ, कसैको पहिचान हामीले मास्नु हुँदैन। तपाईँहरूलाई लाग्न सक्छ किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान दुर्गा प्रसाईको अभियानसँग किन मिल्यो? सबैभन्दा ठुलो विषय र चर्चाको विषय यो छ र हामीले भन्ने गरेका छौँ, दुर्गा प्रसाई ज्यूले पनि ठुला ठुला पार्टीहरू परित्याग गर्नुभयो जनताको लागि, उत्पीडित गरिब समुदायको लागि। उहाँले ठुला भनाउँदा पार्टीहरूको केन्द्र केन्द्रका पदहरू परित्याग गर्नुभयो। एमाले भन्ने पार्टी परित्याग गर्नुभयो, माओवादीलाई पनि उहाँले पाखा लगाइदिनु भयो र उहाँले आफ्नै नेतृत्वमा यो जब समाज पढ्नुभयो, जब देश बुझ्ने अभियान गर्नुभयो, जब इतिहास पढ्नुभयो अनि जब गरिब जनताहरूको घर दैलोमा पुग्न थाल्नुभयो, मिस्टेक भएछ, गल्ती भएछ, यो पार्टीहरूको झोला बोकेर हुँदैन रहेछ, यो पार्टीहरूले हामीलाई दास बनाउने रहेछन्। यसो बिहान बेलुका कहिले कहिले उनीहरूको निर्देशन मान्नुपर्ने, त्योदेखि बाहेकहरू सबै दास बनाउने रहेछन्, जनता मार्ने काम गर्दा रहेछन्, यो देशलाई बेच्ने काम गर्दा रहेछन्, यहाँका हिमाल खोला नाला पहाडहरू, यहाँका खनिज पदार्थहरू बेच्ने काम गर्दा रहेछन्। त्यसैले यो पार्टीहरूलाई त्याग्नु पर्ने रहेछ भन्ने उहाँले एउटा महान सङ्कल्प लिनुभयो। त्यो महान सङ्कल्पको नाम यहाँ ब्यानरमा छ, राष्ट्रिय राष्ट्रियता, राष्ट्र सर्वराष्ट्रियता, सर्वधर्म नागरिक बचाउ महाअभियान यो ब्यानरले बोलेको छ। हो, त्यही ब्यानरमा हाम्रो पनि किराँत लिम्बुवान प्रदेशका जनताहरू पनि त्यहाँ जोडिनु पर्ने भयो। किराँत लिम्बुवान यस क्षेत्रका यो 14 जिल्लाका जनताहरू गरिबीका रेखा मुनि गए, पार्टी पार्टी भन्दा भन्दै आफ्नो घर जग्गा जमिनहरू सबै गुमाउँदै गए, आफ्नो लाला बालाहरू गुमाउँदै गए, आफ्ना घाँस बाँस कपासहरूमाथि झन् साह्रो तुसारापात र कुठाराघात हुँदै गयो। त्यस भए पश्चात एउटा यस क्षेत्रको नागरिकको हैसियतले नागरिकको पीडा बुझ्नुपर्छ। कुन घरमा दुःख छ, कुन घरमा पीडा छ, कसको नानीले पढ्न पायो पाएन, स्वास्थ्य पायो पाएन, कुन घरमा आज चुलो बल्यो बलेन, कसको ऋणहरू के कति छ, त्यो खोज्ने र सोध्ने कुनै पनि नेताहरूको जन्म भएन। त्यस पश्चात हामीले सङ्कल्प गऱ्यौँ, यस किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानले दुर्गा प्रसाईले थाल्नु भएको राष्ट्र बचाउने अनि सर्वधर्म बचाउने, सबै नागरिकहरूलाई बचाउने र समग्र यो देशलाई निकास र विकास दिने उहाँको अठोटमा किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान हामी टाइअप भयौँ र एकताबद्ध भयौँ र हाम्रो 6वटा बुँदामा हाम्रो मोर्चाबन्दी भयो। त्यो भनेको के? उहाँले वर्गीय सङ्घर्षको नाममा आज हामीमाथि भएका जति पनि शोषण, दमन र अन्याय अत्याचारहरू छ, त्यसलाई निमिट्यान्न पार्नको निमित्त 20 लाखभन्दा मुनिका सम्पूर्ण गरिब निम्न वर्ग जनताहरूको ऋण राज्यको अभिभावक भएर त्यो मिनाहा गरिनुपर्छ, त्यो मिनाहा गरिनुपर्छ। त्यो तपाईँ हामीले यहाँ दुर्गा प्रसाई र प्रेमदीपले तिर्ने होइन, त्यो राज्य भएर अभिभावक भएर त्यसो गर्दाखेरि 50 लाख जनताहरू बाँच्दो रहेछ। त्यसलाई त्यो 20 लाखभन्दा मुनिका ऋणहरू व्यवस्थापन गर्नको लागि 3 खरब रुपियाँ चाहिँदो रहेछ। तर आज म तपाईँलाई डेटा देखाउन चाहन्छु। आज केपी शर्मा ओली जब जब सत्तामा आउनुभन्दा अगाडि र सत्तामा आए पश्चात नेपालीहरूलाई 2 खरब ऋण थियो भने आज 24 खरब ऋणमा पुर्याउनु भएको छ। 24 खरब ऋण यो थोरा हो। त्यसैले गर्दा आज कुनै पनि नेताहरू, कुनै पनि हाम्रा कार्यकर्ताहरू किन एमालेमा लाग्छन् भनेको त त्यहाँ चाहिँ भ्रष्टाचार गर्दा रहेछन्। तपाईँहरू भ्रष्टाचार गर्न चाहनुहुन्छ भने एमालेमा लाग्दा भयो, तपाईँहरू भ्रष्टाचारको कालो दलदलमा जक्डिन चाहनुहुन्छ भने कङ्ग्रेसमा लाग्दा भयो, माओवादीमा लाग्दा भयो। तर होइन, हाम्रो देशबाट सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, समग्र जनताहरू बाँच्नुपर्छ। तर एउटै नेताले त्यसरी भन्न चाहनुहुन्छ भने तपाईँहरूले अब त्यो पार्टीहरू परित्याग गर्नुपर्छ। हो यस्तै कुराहरू हुँदै आउँदाखेरि हामीले सबै राष्ट्रियताहरू बचाउनको निमित्त र अहिले यो जुन यो प्रदेशको नाम कोशी खारेज गर्न हामी एकताबद्ध भयौँ। र एकताबद्ध हुँदाखेरि उहाँले के भन्नुभयो, हामी किराँत लिम्बुवान प्रदेश स्वीकार गरौँ र नागरिकहरू बचाउँ भन्ने हाम्रो कुरा मिल्यो। त्यस पश्चात हामी एकताबद्ध भयौँ र अहिले किराँत लिम्बुवान प्रदेश नामाङ्कनको अभियान यहाँ चलिरहेको छ। अब यो कोशी प्रदेश किन खारेज गर्नुपर्ने यो सुन्नुपर्ने भयो। यहाँ चाहिँ हामीलाई भ्रम लगाइदिएको छ। विशेष गरेर केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हामीलाई साह्रै नै हेप्नु भएको छ। उहाँले हेपेर बोल्नुहुन्छ, कोशीको पानी त चिया पिउने हो, कोशीको पानी त चिया पिउने हो, कोशीभन्दा ठुलो सभ्यता के हुन्छ? हो यस्तो पढाइले नै यो देश बिग्रिएको हो, हो यस्तो भनाइले नै हाम्रो समाज बिग्रिएको, विखण्डित भएको हो। हामी चाहिँ के भन्न चाहन्छौँ भने कोशी एउटा नदीको नाम हो, त्यो प्राकृतिक नदी हो। कोशीले कहिले पनि आफ्नो पहिचान मागेन, कोशीले कहिले पनि आन्दोलन गरेन। तर यस क्षेत्रका जनताहरूले विगत 300 वर्षदेखि हामी अन्याय अत्याचारमा पऱ्यौँ, हामी शोषण, विभेद र दमनमा पऱ्यौँ। हाम्रो पहिचान स्थापित होस् र नेपालभित्र हामी सबैको सम्मानजनक उपस्थिति होस्, हाम्रो सहभागिता होस् भनेर तपाईँको त्यो हामीले भन्यौँ। र पटक पटक आन्दोलन गर्दाखेरि योभन्दा अगाडिका 3 जना मुख्यमन्त्रीहरूले यो प्रदेशको नाम राख्ने हिम्मत गरेन। नभए उहाँ जस्तै पेलेर गर्ने हो भने शेरधन राईले पनि राख्न सक्थ्यो होला, उहाँ जस्तै पेलेर गर्ने हो भने भीम आचार्यहरूले गर्न सक्थ्यो होला, राजेन्द्र राईहरूले गर्न सक्थ्यो होला। तर उहाँले त्यो कुरा गर्नु भएन। अन्ततोगत्वा सहमतिमा जाउँ, जसले गर्दा नेपाल बनियोस्, नेपालका सारा नेपाली जनताहरूको सामाजिक गुनासाहरू मेटियोस्, ऐतिहासिक गुनासाहरू मेटियोस् भन्ने थियो। तर त्यसलाई लत्याउँदै अन्ततोगत्वा फेरि पनि तपाईँको कोशी भन्ने शब्द बृहत शब्दकोशमा हेर्ने हो भने एउटा कौशिकी भन्ने जोगीको नाम लेखिएको छ। त्यो जोगीको नाममा अनि त्यो कोशी नदीको नाममा अन्ततः हामीलाई स्थापित गरेर हामीलाई विस्थापित गर्ने जुन भूमिका निर्वाह गर्यो, त्यसको लागि हामीले आज नेकपा एमाले र उसको अध्यक्ष केपी शर्मा ओली र उहाँ मार्फत निर्देशित हुनुभएका हिक्मत बहादुर कार्की छेत्रीहरूप्रति हामीले आन्दोलन गरिरहेको छौँ। साथसाथै त्यसमा साथ सहयोग दिनुहुने 82 जना सांसदहरू जो तपाईँको हुनुहुन्छ, उहाँहरूको विरुद्धमा हामी आन्दोलनमा छौँ। र त्यसमध्ये पनि 52 जना हाम्रै अनुहारहरू छन्, हाम्रै अनुहारहरू बिचरा बनाइएका छन्, डरले थरर थरर काम्दा रहेछन्। विरुद्धमा बोल्नका लागि काम्दै काम्दै घर आँगनहरूमा मलाई कारवाही गर्छ कि, मैले त सिधै भन्ने गरेको छु, एकीकृत मार्क्सवाद र लेनिनवाद पढेर हाम्रो पहिचानहरू मेटाउन पाइँदैन, हाम्रो ऐतिहासिक सभ्यताहरू ध्वस्त बनाउन पाइँदैन, यो राष्ट्रलाई कमजोर बनाउन पाइँदैन। आज बीपीको समाजवाद पढेर हाम्रो राष्ट्र कमजोर भयो, आज तपाईँको मार्क्सवाद र लेनिनवाद पढेर हाम्रो देश झन्झन कमजोर र गरिब हुँदै गयो। यसको फेरस्ता म तपाईँलाई यहाँ सुनाउन चाहन्छु। र त्यसैले गर्दा हामी कोशी विरुद्धको आन्दोलनमा छौँ र हाम्रो भर्खरै शहीद भइसक्नु भएको छ। यो शहीद भइसकेको कोशी खारेजको आन्दोलनमा दुर्गा प्रसाईको अभियान र हाम्रो समग्र संयुक्त अभियानले हामीले हिजो बिर्तामोडबाट एकबद्धता कोशी प्रदेशको नाम कोशी खारेज गर्नेमा हाम्रो पनि सहमत हुने, हामी संलग्न हुने भनेर हामीले एकबद्धता जाहेर गरेको म यहाँबाट पुनः जग जाहेर गर्न चाहन्छु उपस्थित जनसमुदायहरू। र अब हामीले कोशी प्रदेश खारेज गरेर अगाडि बढ्ने क्रममा अहिले फेरि पनि यहीँ ल्याएर यही 28, 29 र 28, 29, 30 र 31 गते र 1 गते दमकमा, त्यो दमक भनेको के हो? त्यो पनि पहिचान हो, त्यो धिमाल भाषाको नाम हो दमक। खोइ त हामी मिलेरै बसेको छौँ त, दमकमा कहिल्यै झैझगडा भएन त, त्यहाँका सामाजिक सन्तुलनै भएको छ। त्यसै गर्दा त्यो पहिचानको नाम किराँत लिम्बुवान राख्नुपर्छ भनेर हाम्रो स्पष्ट अडान हुँदाहुँदै यसलाई हेपेर पेलेर आज केपी शर्मा ओलीले फेरि पनि केन्द्रीय तपाईँको एउटा बैठक राख्दैछ र म अलिकति यहाँ क्लियर गर्नुपर्ने हुन्छ, म थोरै समय लिन्छु। किन यो किराँत लिम्बुवान क्षेत्रका जनताहरूको धेरै गुनासोहरू छ जो मर्न र मार्न सडकमा छन् अहिले पनि। तर हामी भन्न चाहन्छौँ, हामी बाँच्न र बचाउन चाहनेहरूले केही कूटनैतिक, केही राजनैतिक, केही सन्तुलित परिभाषाहरूभित्र रहेर हामी सबैको अस्तित्व र अस्तित्व पहिचानहरू कायम कसरी गर्न सकिन्छ, सम्बोधन कसरी गर्न सकिन्छ भन्ने लाइनमा हामी अगाडि बढ्दै गर्दा फेरि पनि हेपेरै केन्द्रीय बैठक यहाँ ल्याउनु भएको छ। म उहाँलाई सोध्न चाहन्छु, कोशी प्रदेश हामी त्यसको विरुद्धमा आन्दोलन गरिरहेको छौँ, तपाईँहरू त्यही कोशी स्थापना गर्नेको लागि बैठक राख्दै हुनुहुन्छ। होइन, म तपाईँलाई सोध्न चाहन्छु, एमाले आफ्नो घोषणापत्रमा के भनेको थियो? तपाईँले पल्टाएर हेरेर पढिदिनुहोस्। यो देशको जनताहरूलाई हिजो भोट माग्दा के भन्नुभएको थियो? तपाईँले पहिचानको कुरा गर्नु भएको थियो, सामर्थ्यको कुरा गर्नुभएको थियो, अनि तपाईँले आज त्यो कुरा बिर्सेर कोशी प्रदेश राख्ने अनि फेरि तपाईँको केन्द्रीय बैठक यहाँ राख्ने, यो निकै गम्भीर कुरा छ है। र हामी भन्न चाहन्छौँ, संयुक्त सङ्घर्ष समिति अहिले जुन बनेको छ 36 घटक, त्यसमा किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान पनि छ र भर्खरै हिजो विज्ञप्ति जारी भएको छ, भोलि राके जुलुस हुँदैछ। यो किराँत लिम्बुवान प्रदेशको 14वटै जिल्लामा 28वटै तपाईँको क्षेत्रहरूमा, 28 दुना 56 तपाईँको प्रदेश क्षेत्रहरूमा र तपाईँको सम्पूर्ण नगरपालिका, गाउँपालिका र स्थानीय तहहरूमा भोलि तपाईँको बेलुका राके जुलुस हुँदैछ। यसको मतलब बुझ्नुपर्छ, कमरेड केपी शर्मा ओलीले बुझ्नुपर्छ र उहाँका केही अरौटे भरौटेहरूले बुझ्नुपर्छ। र तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, के तपाईँहरूले साँच्चै भिडन्त खोजेको हो त? तपाईँहरू भिडन्तै चाहेको हो भने चाहेको भन्नुहोस्। हामी त भिडन्तमा उत्रिसकेका छौँ, हामी अन्तिम वारपारको लडाइँ लड्न उत्रिसकेका छौँ, हामी कि मर्छौँ कि मार्छौँ भनिसकेका छौँ। तपाईँलाई यदि त्यहाँ खुल्ला किराँत लिम्बुवानको क्षेत्र दमक, दमक भनेको धिमाल स्वायत्त क्षेत्रमा तपाईँले हामीलाई हाम्रो पहिचान मार्नको निमित्त, नामेट पार्नका निमित्त तपाईँहरू उपस्थित हुन खोजेको हो भने हामी अन्तिम लडाइँ लड्नको लागि हामी राके जुलुस भोलि बाल्दैछौँ। त्यो साङ्केतिक हो, त्यसले सारा हाम्रो पहिचान विरोधीहरूलाई जलाउनको निमित्त हामी अगाडि बढेको म यहीँबाट घोषणा गर्न चाहन्छु। हामी जलाउनेछौँ। किन समाज विज्ञान पढेर आउनु पर्यो केपी ओलीले। यहाँको सामाजिक बनावट कस्तो छ, यहाँको ऐतिहासिक बनावट कस्तो छ, यहाँको भौगोलिक बनावट कस्तो छ र यहाँका जनताहरूको माग के छ, त्यसको विरुद्धमा जाने छोट नेकपा एमालेलाई छैन अथवा पहिचान विरोधीहरूलाई छैन। त्यसैले गर्दा तपाईँलाई जति आफ्नो पहिचान प्यारो लाग्छ त्योभन्दा बढी यो क्षेत्रका जनतालाई सम्पूर्ण आफ्नो इतिहास, पहिचान, सभ्यता, आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति यो प्रिय लाग्छ। त्यसको लागि जस्तो सुकै मूल्य चुकाउन हामी पछि नपर्ने हामीले घोषणा गरेको छौँ। र हिजो हामीले विशेष गरेर गरिब किसानहरू मर्नुहुन्न। आज हेर्नुहोस् त कतिवटा काण्डै काण्ड छ यहाँ। म भन्न चाहन्छु, भुटानी शरणार्थी काण्डको संलग्नता केपी ओली, 70 करोडको काण्ड केपी ओली, 33 किलो सुन काण्ड केपी ओली, बालुवाटार काण्ड केपी ओली, बाइबडी काण्ड केपी ओली, यति ओम्नी काण्ड केपी ओली, अरुण 3 अरुण थर्ड काण्ड केपी ओली, पानी ट्याङ्की मुनि पैसा लुकाउने काण्ड केपी ओली, एनसेल काण्ड केपी ओली, भ्यू टावर काण्ड केपी ओली, रेल ल्याउने नाममा उसको सबै भ्रष्ट गर्ने केपी ओली, त्यसलाई संरक्षण गर्ने केपी ओली। अनि त्यस्तो भ्रष्ट दलालहरूको पछाडि लाग्न हाम्रो जनताहरू, हाम्रो भाइहरूलाई प्रयोग गरिरहेको छ। खबरदार, त्यसरी प्रयोग नभइदिनुहोस्। म यहाँ पथरीमा सुन्छु, हेर्छु, बिचरा तपाईँहरूलाई त भरे एक बिन्नै भयो, उनीहरूले 24 खरब उनीहरूले भ्रष्टाचार गर्छ अनि एउटा एउटा नेताले तपाईँलाई एजेन्ट बनाएर पठाउँछ अनि तपाईँहरूलाई बियर, मासु र चिउरा मात्रै खुवाउँछ। तर तपाईँको घर बनिँदैन, तपाईँको घर परिवारले शिक्षा स्वास्थ्य पाउँदैन, राम्रो रूपमा तपाईँको त्यहाँ उनीहरूको आर्थिक जीवन समृद्धि हुँदैन। तर एउटा नेताको पछि लाग्दाखेरि 3 करोड जनताले दुःख पायो, एउटा पार्टीलाई विश्वास गर्दाखेरि आज सबैले हामीले दुःख पायौँ। हाम्रो आज हेर्नुहोस्, आजसम्मको डेटा हेर्नुहोस्, लगभग 3000 जनाले आत्महत्या गरिसक्यो, राज्य बोल्दैन। जम्मालाई आत्महत्या गर्न बाध्य बनाइसक्यो, राज्य छैन, अभिभावक छैन। हामी चाहिँ पार्टी पार्टी भन्दै बसिरहेको छौँ। त्यस्ता पार्टीका सदस्यताहरू त्यागेर देश र जनताको पक्षमा उभिनुहोस्, आफू बस्नुहोस्, आफ्नो परिवार बचाउनुहोस्, आफ्ना छिमेकीहरूलाई बचाउनुहोस्, आफ्नो समाजलाई बचाउनुहोस्, आफ्नो रहेका सम्पूर्ण यहाँ रहेका बजार व्यवसायहरूलाई बचाउनुहोस्। यो सारा व्यवसायहरू आज समस्यामा हुनुहुन्छ। यो प्रत्येक व्यवसायीहरूले ऋण तिर्न सक्ने हैसियत छैन। अहिले उनीहरूलाई ल्याक पारिरहेको अवस्था छ।
मलाई हिजो मात्रै 4वटा ठाउँबाट फोन आयो, सर हामीलाई त तपाईँको तालाबन्दी गर्छौँ भन्दै आयो। तालाबन्दी गर्ने अरे, हाम्रो बेइज्जत गर्ने अरे, हाम्रो घर जग्गा लिलामी गर्ने अरे भन्दा मलाई फोन आयो। मैले भने हामीले हिजो उद्घोष गरिसकेका छौँ, यदि किराँत लिम्बुवानका जनताहरू, गरिब उत्पीडित जनताहरू तपाईँहरू साथ दिनुहुन्छ भने हिजो हामीले बिर्तामोडबाट सुरु गरेका छौँ। हामीले किराँत लिम्बुवान डिफेन्स फोर्स मार्फत यदि तपाईँहरूको साथ सहयोग भयो भने यो सबै ब्याङ्कहरूमा ताला लाउने, लघु वित्तहरूमा ताला लाउने, सहकारीहरूमा ताला लाउने र गरिब जनतालाई मर्न नदिने, यहाँको जनताहरूको अभिभावक बनेर उभिने हामीले प्रण गरेका छौँ। के तपाईँहरू दिन तयार हुनुहुन्छ? पक्का तपाईँहरू लड्न तयार हुनुहुन्छ? म भन्न चाहन्छु, मर्न त यसै मरिन्छ उसै मरिन्छ। यो ब्याङ्कको टेचरले पनि मर्ने रहेछन्, लघुवित्तको टेचरले पनि मर्ने रहेछन्, सहकारीको टचरले पनि मरिने रहेछ, गाडीमा कहिले कहिले एक्सिडेन्ट भएर मरिने रहेछ, कहिले सर्पले ठुङ्गेर मरिने, कहिले नेचुरल डिजास्टर भएर मरिने, कहिले खोलाले बगाउने, मरिन्छ, एक दिन मरिन्छ, शाश्वत हो। तर यस्तो अन्याय अत्याचार विरुद्धमा हामी उनीहरूको विरुद्धमा लडेर मर्नुपर्छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु उपस्थित जनसमुदाय, हामी लडौँ र यो देश बनाऊ, देश बचाउँ, यहाँ रहेका व्यवसायहरूलाई बचाउँ, यहाँ रहेका गरिब सुकुम्बासी भूमिहीनहरूलाई बचाउँ। कम्तीमा एकपटक यो क्षेत्रका जनताहरूको समस्या, जम्मा 15,000 भन्दा बढी यो क्षेत्रमा सुकुम्बासीहरू छन्, अहिले पनि सुकुम्बासी बनाइरहेका छन्। त्यो चाहिँ कसरी रहेछ भने एउटा दले हुँदो रहेछ, दलेहरूले मिलेर एकजना मन्त्री नियुक्त गर्दो रहेछ। त्यो मन्त्रीको नियुक्ति भएपछि त्यो दलेहरूले यहाँ काम गर्ने कोसिस गर्दो रहेछ। त्यो दलेहरूको एजेन्टहरू गाउँसम्म आउँदो रहेछ। अनि त्यो एजेन्टहरूले यहाँ चाहिँ के गर्दो रहेछ, लुटतन्त्र मचाउँदो रहेछ। त्यसो गर्दा यहाँ अहिलेसम्म 15,000 सुकुम्बासीहरूले अहिलेसम्म लाल पूर्जा पाएको अवस्था छैन। यहाँ घर बनिएको छ तर लाल पूर्जा छैन, हो कि होइन भन्नुहोस् त? हो, यसलाई व्यवस्थापन गर्नुपर्छ। अब किराँत लिम्बुवानका जनताहरूले धेरै दुःख सहन सक्दैनन्। अब किराँत लिम्बुवानका जनताहरू सुरक्षित बस्नुपर्छ, विकसित हुनुपर्छ। अब हामीले अहिले घाँस बाँस कपासको लडाइँ लडिरहेका छौँ। अहिले हामीले ऋणबाट मुक्त हुनको लागि लडाइँ लडिरहेका छौँ। यहाँ रहेका सहकारीहरू आउँछन्, तपाईँहरूले भनिदिनुहोस् कसरी त्यो आएको रहेछ भने एउटा ब्याङ्क खोल्नको लागि 10 अरब चाहिँदो रहेछ। राष्ट्रिय स्तरको क वर्गको ब्याङ्क खोल्नको लागि 10 अरब चाहिने, तर उसको नाफा एक वर्षको कति? 50 अरब। कसरी? How it is possible? यो कसरी सम्भव छ? 10 अरबमा ब्याङ्क खोलेर एक वर्षमा 50 अरब कसरी सम्भव छ? यो यिनीहरूले हामीमाथि डकैत गरेको हो कि होइन भन्नुहोस् त? हामीमाथि लुटेको छ, डाकाहरू हुन् यिनीहरू, यो लघुवित्तहरू डाकाहरू हुन्। तर फेरि मैले भनेको त्योमा काम गर्ने कर्मचारीहरू चाहिँ होइनन् है। त्यो कर्मचारी चाहिँ बिचरा महिनाको कति 10,000, 5,000, 8,000 कति दिएर राखेका हुन्, उनीहरू बिचरा हुन्। तर त्यो सञ्चालन गर्ने त्यो सञ्चालकहरू त्यो दलेहरू हुन्, दलालहरू हुन्, माफियाहरू हुन्, भ्रष्टहरू हुन्। तिनीहरू नीतिगत रूपमा भ्रष्ट छन्, नैतिक रूपमा भ्रष्ट छन्, आर्थिक रूपमा भ्रष्ट छन्। यस्तालाई हामीले अब गाउँ गाउँ टोल टोलबाट हामीले खेद्नुपर्छ, छेक्नुपर्छ, लड्नुपर्छ। यसै मरिन्छ उसै मरिन्छ। झुन्डेर मर्नुभन्दा पहिले मार्नुहोस् न हौ दुई चारजना। किन झुन्डेर मर्ने? आफू मर्नुभन्दा पहिला अगाडि झोसिदिनुहोस् आगोले। भोलिदेखि राके जुलुस भइरहेको छ, झोस्न तयार हुनुहुन्छ? हेर्नुहोस्, यो दुई चार सय एउटा ब्याङ्क नि यहाँबाट विस्थापित हुँदैन, हुँदैमा केही फरक पर्दैन। तर यहाँ 50 लाख नागरिकहरूको रक्षा र सुरक्षा हुन्छ, हो कि होइन भन्नुहोस् त? यहाँका व्यवसायीहरूको रक्षा र सुरक्षा हुन्छ, हो कि होइन भन्नुहोस् त? हो। त्यसैले गर्दा हामी एक भएर अगाडि लडौँ। हामी गरिब जनताको पक्षमा छौँ, हामी गरिब सुकुम्बासीहरूको पक्षमा छौँ, हामी यो राष्ट्र बचाउने अभियानमा छौँ। त्यसैले गर्दा तपाईँले साथ दिनुहोस्। हामीले स्पष्ट रूपमा भनेका छौँ, यहाँ हेर्नुहोस्, खोला नाला बेचिसके, पहाडहरू बेचिसके, यहाँ रहेका सबै जनता बेचिसके, अनि त्यस्तोहरूको पार्टीको कार्यकर्ता बनेर म यो पथरी नगर, पथरी संसारका म युवा वर्गलाई म आह्वान गर्न चाहन्छु। म पनि तपाईँ जस्तै युवा हुँ। मलाई पनि हजार पटक किन्न खोजियो, त्यो प्रेमदीप थामसङ लिम्बूलाई ल्याउन पाइयो भने केही हुन्छ भनेर पटक पटक लोभ लालचहरू देखाइयो, तर म गइनँ। म त्यहाँ गएको थिएँ भने के हुन्थ्यो? म पनि भ्रष्ट हुन्थेँ, दले हुन्थेँ, त्यहाँ म के हुन्थेँ? गन्धे हुन्थेँ। म एकजना बनिन्थेँ होला, तर मेरो समाज मर्थ्यो, मेरो परिवारहरू मर्थ्यो, मेरो छिमेकीहरू मर्छन्, हाम्रो देश मर्छ, यो देशका सारा इतिहास मर्छ, खोला नाला मर्छ, वन जङ्गल मर्छ। त्यही भएर म त्यो पार्टीमा कहिल्यै गइनँ, त्यो ठुला बनाउँदा पार्टीहरूमा। तर एक्लै हिम्मत गरेको छु, तपाईँहरूले साथ दिनुहोस्। हामी आज साथमा छौँ। हामी आज किराँत लिम्बुवान, नेवा तामाङ सालिङका सुमन सायमीहरू जो पक्का आफ्नो इतिहास बचाउनको निमित्त, यहाँका नेवारहरूलाई आफ्नो सभ्यता बचाउनको निमित्त, तामाङहरूलाई त्यहाँ बचाउनको निमित्त आज नेवा तामाङ सालिङहरू जोडिँदै हुनुहुन्छ। खस छेत्रीहरू पश्चिममा जानुहोस्, अहिले सिन्जामा जानुहोस्, कर्णालीमा जानुहोस्, डडेलधुरामा जानुहोस्, अहिले पनि तपाईँको त्यहाँका क्षेत्रीयहरू छौपडी प्रथामा बाँच्न बाध्य बनाएका छन्। तर त्यहीँबाट फेरि शेरबहादुर देउपाले जित्छन्, नेत्रबहादुर चन्द विप्लवहरूले जित्छन्, त्यहाँ फेरि तपाईँको अन्य शक्तिबहादुर बस्नेतहरूले जित्छन्। तर त्यहाँको अधिकांश 90% जनताहरू आज गरिबीको रेखा मुनि। त्यहाँ एउटा हेलिकप्टर आयो भने चिलचरा आएछ भनेर माथि आकाशमा हेर्छन्। अनि त्यहाँका दिदीबहिनीहरू अहिले पनि नेपाली राम्रो बोल्न जान्दैनन्। त्यसरी त्यहाँको स्रोत साधनहरूमाथि लुट मचाएका छन्। त्यसैले गर्दा म भन्न चाहन्छु, हामी उत्पीडित जनताहरू एक हौँ, यो राष्ट्र बचाउँ, राष्ट्र राष्ट्रियता बचाउँ, नेपाललाई बचाउँ र यो गरिबीबाट जो उनीहरूले लुटेको छ, एउटै नेताले, एउटा तपाईँको चुडामणि शर्मा भन्नेले एउटै नेताले 31 अरब, अनि तपाईँको गोकुल बास्कोटा भन्नेले सेटिङमा खाएका यो 2 खरब सक्छौ भने खाऊ भनेर च्यालेन्ज गर्छ। यहाँ आएर बोलोस् त, गोकुल बास्कोटाले यहाँ आएर हामी सामु बोलोस् त, टाढा भएर मात्रै त्यो भएछ। त्यसको मुखसुख फुट्ने गरिदिनुपर्छ जसले हामीलाई हेपेको छ। नाथे एउटा परिवार पाल्न हामीलाई कति धाउधाउ हुन्छ। आज एउटा नानीलाई पढाउनको लागि, एउटा नानी बोर्डिङमा होइन, बोर्डिङमा पढाउनलाई कति गाह्रो छ, शिक्षा दीक्षा दिन कति गाह्रो छ, पालन पोषण गर्न कति गाह्रो छ। नाथे नेताहरूले हामीलाई के च्यालेन्ज गर्छ, सेटिङमा 70 करोड खाएकै हो, 2 खरब खाएकै हो भनेर च्यालेन्ज गर्छ। अनि त्यो पार्टीको हामीले संरक्षण गर्नुपर्ने। खबरदार, त्यस्तो हुँदैन। अब यो देशमा दुई लाइन हुन्छ, एउटा पहिचान पक्षधर, राष्ट्र राष्ट्रियता बचाउने पक्षधर यो अभियान, र अर्को तपाईँको त्यो विरुद्धमा पहिचान विरोधीहरूको मात्रै अब दुई किता हुनेछ। त्यसमा म तपाईँलाई आह्वान गर्न चाहन्छु, सम्पूर्ण यो देशलाई माया गर्नुहुने, यहाँका सम्पूर्ण पहिचानलाई माया गर्नुहुने, राष्ट्र राष्ट्रियतालाई माया गर्नुहुने तपाईँ सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदी बहिनीहरूलाई यो हाम्रो अभियानले के गर्छ, हामीले यहाँ खाका बनाउँछौँ, लिस्ट बनाएका छौँ। यो अभियानले यो जनताको दुःख सुखमा, साह्रो गाह्रोमा, भर अभरमा, शिक्षा स्वास्थ्यमा हामीले धेरै राम्रो कामहरू गर्ने अठोट लिएका छौँ, प्रतिबद्धता गरिरहेका छौँ। र यो कोशी प्रदेश खारेज गरेर किराँत लिम्बन प्रदेश स्थापना गरौँ, नामाङ्कन गरौँ, सबैको मिलनबिन्दु यही हुन्छ। किन भन्दाखेरि देवहरूको देव महादेव, किराँतेश्वर महादेव, हलेसी महादेव गएर तपाईँहरूले प्राकृतिक रूपमा फुक्नुहुने घण्ट अथवा शङ्ख त्यहीँ छ। हामीले मान्ने बराह क्षेत्र चतरामा जानुहोस्, त्यो बराह भनेको संस्कृत शब्द हो, नेपाली र हाम्रो लिम्बूहरूको अथवा किराँतीहरूको मुन्धुममा उल्लेख भएको छ। त्यो सुँगुर हो, त्यो सुँगुरको पूजा हुन्छ, यहाँ रहेको प्रकृतिको पूजा हुन्छ। त्यसैले यहाँ रहेका धिमाल, कुमाल, राजवंशी, सन्ताल, यहाँ रहेका उराव झाँगडहरू, यहाँ रहेका दलित शिल्पीहरू, हामी एकताबद्ध भएर राष्ट्रिय मुक्तिको आन्दोलन लड्नुपर्छ, पहिचानको आन्दोलन लड्नुपर्छ। पहिचान सबैको प्रिय हुन्छ, कसैको पहिचान हामीले मास्नु हुँदैन। हामी पहिचानभित्रको पहिचान, अस्तित्वभित्रको अस्तित्व, सबैको मान सम्मान, सबैले बाँच्न पाउने, हाँस्न पाउने, खेल्न पाउने, सबैको संविधानमा समान हक हैसियत अधिकार स्थापना गर्ने यो महान अभियानमा जुटेका छौँ। त्यसैले किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानको तर्फबाट यी कुराहरू सुनिदिनु भयो। हामी एकताबद्ध भएर जाउँ, यति कुरा राख्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।